सम्पूर्णलाई स्वागत छ फेरि पनि आज हामी नयाँ भिडियोमा पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसनको वृद्धि र ह्रासको च्याप्टर 3मा छ। हामी धेरै पछि चाहिँ भिडियो लिएर आएका छौँ। हामी एसई रिएक्जामको लागि स्पेसल फोकस गरेको थियौँ भने अब फेरि हामी कन्टिन्यू एक्सर्साइजमा चाहिँ जान्छौँ है त। यसै गरी हामी क्वेसन नम्बर 7सम्म अघिल्लो भिडियोमा गरिएको छ भने अब क्वेसन नम्बर 8। क्वेसन नम्बर 8मा पहिला के के दिएको छ त्यो लेखौँ है त। बिहान 6 बजे एकजना बिरामीको प्रयोगशालामा पिसाब परीक्षण गर्दा ब्याक्टेरियाको सङ्ख्या 1:10को पावर 5 भनेपछि सुरुमा कति पाइएछ त लेखौँ है। सुरुको ब्याक्टेरियाको सङ्ख्या, सुरुको लागि केले डिनोट गरिन्छ? पीले डिनोट गरियो। 1 इन्टु 10को पावर 5 छ, यति छ। त्यसपछि बिहान 7 बजे, 8 बजे र 9 बजे परीक्षण गर्दा प्रति घन्टा वृद्धि दर 3%, 4% र 5% पाइयो। भनेपछि दर कति रहेछ? वृद्धि दर R1 कति छ? पहिला सुरुमा 3% छ, R2 कति छ? 4% छ र R3 कति छ? 5% पाइयो। भने बिहानको 9 बजे जम्मा ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि हामीले 9 बजे कति पुग्दा रहेछ नि त ब्याक्टेरियाको सङ्ख्या पत्ता लगाउने हो। अब यहाँ एउटा ख्याल गर्नुपर्ने कुरा छ, समय कति छ त? समय टी बराबर हो, यहाँ 6 बजे सुरु गरेको 7, 8, 9 भनेपछि कति हुँदो रहेछ? 3 हो। यहाँ विद्यार्थीहरूले 4 घन्टा लेख्न सक्छन्, कसैले 2 घन्टा लेख्न सक्छन्, तर यहाँ 3 घन्टा हुन्छ है, ख्याल गर्नुपर्छ, 3 घन्टा हो। अब पहिला सुरुमा गिभन त हामीले लेखियो यति, यो गिभन थियो, जे जे क्वेसनमा त्यहाँ छ हामीले त्यही लेखियो। अब यहाँ पत्ता लगाउनु पर्ने के हो त? पछिको ब्याक्टेरियाको सङ्ख्या, पछिको ब्याक्टेरियाको सङ्ख्या पिटी बराबर वाट निकाल्न पर्ने त यो हो। यो हो भने अब हामीलाई थाहा छ, फर्मुला थाहा छ, हामीले डाइरेक्ट फर्मुला लेखौँ। We have PT बराबर P 1 plus R1 upon 100, 1 plus R2 upon 100 अनि 1 प्लस R3 upon 100। हो, यति लेखियो। अब हामीलाई त यो सजिलो छ। पी भनेको सुरुको कति छ? सुरुको जति छ त्यति लेखिदिउँ, 1 इन्टु 10को पावर 5। आरको R1को पर्सेन्ट कति छ? 3%, 3 अपन 100। R2 कति छ? 1 प्लस 4 अपन 100। R3 कति छ? 1 प्लस 5 अपन 100। यो त क्लियर छ। अब यसलाई क्यालकुलेसन गरौँ। 1 इन्टु 10को पावर 5, 1 प्लस 3लाई 100ले डिभाइड गर्दाखेरि 0.03, त्यसै गरी यसलाई 4लाई गर्दाखेरि 1 प्लस 0.04, 5लाई चाहिँ 1 प्लस 0.05, यति लेखियो। अब 1 इन्टु 10को पावर 5, अब यो जोडिदिउँ, यसलाई इन्टु लेखौँ, 1.03 इन्टु यो कति हुन्छ? 1.04 इन्टु 1.05। यो 1.005 जोड्दाखेरि यो भएको है त, यो जोडेको है यसमा। अनि यहाँ यो ब्राकेट भनेको त इन्टु हो, इन्टु लेखियो भने अब यसको अब यो क्यालकुलेसन गर्न त आउँछ। पहिला सुरुमा यो अगाडिको नम्बरलाई गर्ने, अझ मैले अझ लामो अझ सजिलै गरिदिन्छु। 1 इन्टु 1.03 इन्टु 1.04 इन्टु 1.05 गर्ने अनि इन्टु 10को पावर 5 गर्ने। यति गर्दा कति आउँछ? 1.12476 इन्टु 10को पावर 5 आउँछ है त। यसको एन्सर 1.12 यति आउँछ। भन्यो भने एन्सर पनि मिलाएर लेख्नुपर्छ। तसर्थ बिहानको हो, यहाँ लेख्नु बिहानको 9 बजे एन्सर लेखिसकेपछि मिलाएर लेख्न पनि जान्नुपर्छ। बजे अझ सम्म लेखौँ, सम्म जम्मा ब्याक्टेरियाको कति रहेछ त? 1.12476 इन्टु 10को पावर 5 हुन्छ। कति हुँदो रहेछ? यसरी लेखियो है त। अब नेक्स्ट क्वेसन ख नम्बरमा जाउँ है त। अब क्वेसन नम्बर खमा पहिला सुरुमा त यसमा पनि हामीलाई के के दिएको छ गिभनहरू हो त्यही त्यही नै लेखौँ है त। आजभन्दा 3 वर्ष पहिले एउटा सहरको जनसङ्ख्या कति रहेछ? सहरको सुरुको जनसङ्ख्या पी बराबर 1,50,000 रहेछ। त्यसपछि 3 वर्षमा समय कति भयो? समय यसमा त राम्रोसँग दियो, समय चाहिँ टी बराबर कति वर्ष? 3 वर्ष। क्रमशः अझ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष कति दियो त? R1 कति दियो? 2%, R2 कति दियो? 4%, R3 कति दियो? 5% भए सो जनसङ्ख्याको अहिलेको जनसङ्ख्या पत्ता लगाउनुहोस्। अब भनेको अहिले 3 वर्ष पहिला चाहिँ यो थियो भने अहिलेको कति हुन्छ त? अझ लेखौँ, सहरको पछिको जनसङ्ख्या पिटी बराबर वाट। यसरी मिलाएर लेख्नु होला। लेख्दाखेरि गिभनहरू सबै लेखियो भने त्यो चेक गर्ने मान्छेको पनि माइन्डसेट चेन्ज हुन्छ, मार्क्स फुलमा फुल दिन्छ। अक्षर र लेख्दाखेरि कम्प्लिट लेख्नु होला। अब त्यसपछि हामीलाई थाहा भएको फर्मुला we have, हामीलाई के थाहा छ? फर्मुला त हामीलाई सजिलो छ। पिटी बराबर P 1 plus R1 upon 100, 1 plus R2 upon 100, 1 plus R3 upon 100। अब यसमा त अब जे जे दिएको छ त्यही त्यही भेल्यु राखौँ। 1,50,000, 1 plus 2 upon 100, 1 plus sorry 4 upon 100, 1 plus 5 upon 100। अब यो त 1,50,000 1 प्लस 0.02 हुन्छ। यो टूलाई 100ले डिभाइड गरेको। यसै गरी यता पनि गरौँ, 1 plus 0.04, 1 plus 0.05। अब क्रमशः 1,50,000। अब यो त ब्राकेट भनेको इन्टु हो। यसमा यो जोड्दाखेरि 1.02, यसमा यो जोड्दाखेरि 1.04, यसमा यो जोड्दाखेरि 1.05। यो जोड्दा भनेको वानमा यो जोड्दा, वानमा यो जोड्दा, वानमा यो जोड्दा हो है। अब यो चाहिँ क्यालकुलेसन गर्दाखेरि ठ्याक्कै आउँछ 1,67,076। कति आउँदो रहेछ? 076। भनेपछि अहिलेको जनसङ्ख्या कति रहेछ? अब एन्सर पनि मिलाएर लेखौँ। तसर्थ सो सहरको अहिलेको जनसङ्ख्या 1,67,076 रहेछ। यसरी प्रष्ट बनाएर क्लियर तरिकाले लेखिदिनु होला। ल, अब यसै गरी क्वेसन नम्बर 9मा, ल क्वेसन नम्बर 9, यसमा यो क्वेसन अलिकति फरक टाइपको छ, त्यही भएर एकदम ध्यान दिएर हेर्नु होला। यदि 3 वर्ष पहिले खोलिएको एउटा जीवन बिमा कम्पनीको देशभरि शाखामा जम्मा कतिजना रहेछन्? 1000जना। सुरुमा कति रहेछन्? सुरुमा जे लेखेको छ त्यही लेखामा हामी पनि अभिकर्ता लेखेको छ। अभिकर्ताको सङ्ख्या सुरुमा कति रहेछन् त? 1000जना। जे जे छ त्यही त्यही लेखौँ। सुरुमा कति रहेछन्? 1000जना अभिकर्ता रहेछन्। बजारमा प्रतिस्पर्धा अनुसार समय कति भनेको समय पनि लेखौँ। समय टी बराबर 3 वर्ष। यो पनि भइसक्यो। अब हो यहाँ ख्याल गर्न पर्ने कुरा यहाँ छ। अब आउँछ कुरो के भने, त्यसैले 3 वर्ष पहिले नै प्रत्येक 5 जना हो, यहाँ ख्याल गरौँ है, प्रत्येक 5 जना बिमा अभिकर्ताले एउटा सानो समूहमा एकजना थप्नुपर्छ हो। यहाँ भन्न खोजेको यहाँ डाइरेक्ट वृद्धि दर दिएन, वृद्धि दर नदिएको कसो भन्यो भन्दाखेरि 5 जनाले एउटा थप्नुपर्छ, अर्को 5 जनाले फेरि अर्को थप्नुपर्छ, अर्कोले थप्नु थप्दै जानुपर्छ हो त्यो भने। त्यही भएर यहाँ वृद्धि दर आर बराबर कति भन्यो, पाँचजनाले एकजना थप्नुपर्छ भन्यो। जस्तै अब 10 जनाले दुईजना भन्ला, अरू 10 जनाले एकजना भन्ला, त्यो भन्यो भने यहाँ तल 10 लेख्ने, यता 1 लेख्ने हो। त्यस्तै गरी चाहिँ भन्ने 3 जनाले एकजना भन्यो भने यहाँ 3 हुन्छ, यहाँ 1 हुन्छ हो, त्यो कुरा ख्याल गर्ने है। अब यो भइसके पछाडि अब यो 1/5 यसलाई चाहिँ हामीले जहिले पनि पर्सेन्टलाई जहिले पनि तलपट्टि के गर्ने, 100मा लैजाने हो। यो 1/5 इन्टु 20/20, किन 20 लिएर यो भन्दाखेरि 5 इन्टु 20 गर्दा 100 हुन्छ, माथि कति हुन्छ 20, 20/100। यो भनेको नै कति हो, 20% हो है। ल यो वृद्धि दर निकाल्न सिकियो है त। यो वृद्धि दर निकाल्न सबभन्दा इम्पोर्टेन्ट कुरा हो। अब यसपछि सोधेको के हो, पछिको हाल त्यस कम्पनीको अभिकर्ताको सङ्ख्या कति होला भनेको पछिको अभिकर्ताको सङ्ख्या, पछिको अभिकर्ताको सङ्ख्या पिटी बराबर वाट। अब हामीलाई थाहा छ फर्मुला, हामीलाई थाहा छ, we have, हामीलाई थाहा भएको के हो फर्मुला, पिटी बराबर P 1 plus are upon 100को power T. अब यस भइसक्यो भने अब हामीले जे जे छ त्यही त्यही लेखौँ। पी भनेको कति छ 1000, 1 भनेको 1 नै छ, आर भनेको कति आयो 20 अपन 100को कति छ 100 नै लेखौँ, टी भनेको कति छ 3 वर्ष छ, 1000 1 प्लस यो र यो जोड्दाखेरि कति हुन्छ सरी 20 डिभाइड बाई 100 गर्दाखेरि 0.2को पावर क्युब हुनु पर्यो 1000, योमा यो जोड्दाखेरि 1.2को क्युब हुन्छ, अनि 1000 इन्टु यो 1.2को क्युब भनेको 1.728 हुन्छ, यो र यो गर्दा 1728 भनिसके पछाडि तसर्थ, अब फेरि तसर्थ हाल त्यस कम्पनीमा अभिकर्ताको सङ्ख्या कति रहेछ त 1728 रहेछ। कति रहेछ 1728। यो क्वेसनमा अरू केही सिकाउनु खोजेको होइन, यो 5 जनाले एकजना थप्ने भन्दाखेरि हो यो निकाल्ने कसरी हो, यो पोइन्टलाई चाहिँ गर्नु खोजेको है, सबभन्दा कुरो ख्याल गर्नुपर्छ यो क्वेसनको। अब यसै गरी नेक्स्ट क्वेसन ख क्वेसनमा जाउँ। यसै गरी ख नम्बर क्वेसन सोलुसन। यसमा 2078 सालको सुरुमा स्थापना भएको एक वित्तीय संस्थामा 200 जना भनेपछि सुरुको 200 जना बजार प्रतिनिधि रहेछन् भनेपछि सुरुमा प्रतिनिधिको सङ्ख्या पी बराबर कति रहेछ त 200 जना। यहाँसम्म त क्लियर भयो। अब समय कति भन्यो, उक्त संस्थाको कारोबारमा हामीले समय हेर्दाखेरि अब यहाँ यति वर्ष उति वर्ष भने होइन, 78देखि 79 भने यहाँ 78देखि 79 समय। अब 78देखि 79मा जाँदाखेरि त एक वर्ष हुन्छ भन्ने हाम्रो सोच हुन्छ, तर होइन। यहाँ के भन्यो, यहाँ 78 सालको सुरु भने यहाँ 78 सालको हो, यहाँ ख्याल गर्नुपर्छ है, 78 सालको सुरु भने यहाँ, तर 79 सालको अन्त्य भने हो, यहाँ ख्याल गर्नुपर्छ है। 78 सालको सुरु भनेपछि 78 साल पुरै भयो, 79 सालको अन्त्य भनेपछि त 79 साल पनि त पुरै भयो नि हो। त्यसरी यहाँ 2 वर्ष हुन्छ है।
हो, यहाँ चाहिँ ख्याल गर्नुपर्ने कुरा छ। विद्यार्थी रहेछ झुकिने ठाउँ यहाँ हो। धेरै जसोले एक वर्ष लेख्छ, 78 देखि 79मा जाँदाखेरि त एक वर्ष भन्यो, अनि हो यो दुईवटा वर्डहरूलाई ख्याल नगरिकन ठ्याक्कै एक वर्ष लेखिदियो। होइन, 78 सालको सुरु तर 79 सालको अन्त्य भनेपछि 78 साल पुरै 79 साल पनि पुरै हो है। ल, अब यसपछि अब यहाँ पनि के भने 5जना बजार प्रतिनिधिले एउटा सानो समूहमा एकजना बजार प्रतिनिधि सङ्ख्या प्रत्येक वर्ष थप्दै जाने। यो त अघिल्लो क्वेसन जस्तै भयो। वृद्धि दर कति भयो? वृद्धि दर आर बराबर 1/5 भयो। अहिले हामीले के गरेको अरे 1/5लाई इन्टु 20/20, यो 20 किन गरेको तल 100 बनाउनु हो। 20/100 भनेको कति हो? 20%। भनेपछि अहिले क्वेसनमा फेरि यहाँ हो यो ट्विस्ट दिएको है, यहाँ 2 वर्ष ख्याल गर्नुपर्छ है। पछिको प्रतिनिधिको सङ्ख्या पिटी बराबर वाट हो, यो निकाल्न सोधेको हो। यो त हामीलाई सजिलो भइसक्छ, अब फर्मुला थाहा छ हामीलाई। PT equals to P 1 plus R upon 100को power T. P कति छ? 200 जना, 1 प्लस are कति छ? 20/100को पावर 2 हुन्छ। 200 जना 1 प्लस 20 डिभाइड बाई 100 गर्दा 0.2को स्क्वायर हुनु पऱ्यो। 200 पहिला सुरुमा 1 अझ 1.0, ए सरी यसलाई यता लेखौँ, 1.2को स्क्वायर हुनु पऱ्यो। 200 इन्टु 1.2को स्क्वायर भनेको कति हो? 1.44। यो गर्दा कति आउँछ त? यो गर्दा 288 आउँछ। कतिजना रहेछन्? 288 जना। अब तसर्थ 2079 सालको अन्त्यमा त्यस संस्थामा प्रतिनिधि सङ्ख्या, प्रतिनिधिको सङ्ख्या कति पुगेछ? 288 हुन्छ। प्रत्येकजनाले 5जनाले एक घन्टा थप्दै जाँदाखेरि 2 वर्षको अन्त्यमा कति हुँदो रहेछ? 288 हुँदो रहेछ। ल, आजको भिडियो यति नै। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस पछाडिका पनि एक्सर्साइजका भिडियोहरू लिएर आउनेछु भन्दै आजलाई यति नै। हस्, धन्यवाद।